वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग कुन निकाय मार्फत उपलब्ध गराउने व्यवस्था गरेको छ भन्दा क्षेत्रीय वन निर्देशनालय। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार वन्यजन्तुबाट हुने क्षतिको कुन निकायले राहत सहयोगको बजेट विनियोजनको व्यवस्था मिलाउने प्रावधान रहेको छ भन्दा वन तथा भू संरक्षण मन्त्रालय। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार जिल्ला स्तरमा कसको संयोजकत्वमा वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण सिफारिस समिति गठन गर्ने व्यवस्था गरेको छ भन्दा संरक्षित क्षेत्रको हकमा संरक्षित क्षेत्रका प्रमुख र अन्य क्षेत्रका हकमा जिल्ला वन अधिकृतले गर्ने व्यवस्था छ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार जिल्ला स्तरको क्षतिको राहत वितरण सिफारिस समितिका सदस्यहरू को को रहने व्यवस्था गरेको छ भन्दा सम्बन्धित मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्ष र सम्बन्धित सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि हुन्छ। सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाको कार्यकारी अधिकृत, गाउँ विकास समितिको सचिव वा प्रतिनिधि पनि हुन्छ। उपलब्ध भएमा जिल्ला कृषि विकास कार्यालय वा पशु विकास कार्यालयका प्रतिनिधि हुन्छन् भने माथिका सबै हो। त्यो पनि अनि क्षतिको किसिम अनुसार हुन्छ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार जिल्ला स्तरको राहत वितरण सिफारिस समितिले कसलाई आमन्त्रण गर्न सक्ने व्यवस्था गरेको छ भन्दा विज्ञ प्रतिनिधिलाई। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार राहत सहयोग माग गर्ने व्यक्तिले घटना घटेको मितिले कति दिनभित्र सम्बन्धित संरक्षण क्षेत्र वा जिल्ला वन कार्यालय समक्ष तोकिएका कागजातहरू संलग्न गरी निवेदन दिनुपर्ने व्यवस्था गरेको छ भन्दा 35 दिन। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार कार्यालय समक्ष तोकिएका कागजातहरू संलग्न गरी पेश गरेको निवेदन उप समितिले निर्णय गरी उपलब्ध गराउनु पर्ने राहतको रकम सम्बन्धित संयोजक मार्फत कहाँमा गर्नुपर्ने व्यवस्था गरेको छ भन्दा क्षेत्रीय वन निर्देशनालय। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार पीडित हकवालालाई राहत रकम कसरी उपलब्ध गराउने व्यवस्था छ भन्दा संरक्षित क्षेत्रको कार्यालय मार्फत र जिल्ला वन कार्यालय मार्फत हो भने एरबी दुइटै हो, तर कोष तथा लेख नियन्त्रण कार्यालयबाट दिइँदैन। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार पीडित हकवालाहरूमध्ये मानवीय क्षति भएमा मृतकको हकमा राहत रकम कसलाई उपलब्ध गराउने व्यवस्था गरेको छ भन्दा नजिकको हकवालालाई। मृतकको छोराछोरीलाई पनि होइन, मृतकको छोरालाई होइन, मृतकको श्रीमान श्रीमतीलाई होइन भने नजिकको हकवालालाई दिन सकिन्छ जो भए पनि। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार पीडित हकवाला मध्ये गम्भीर तथा सामान्य घाइतेको हकमा राहत रकम कसलाई उपलब्ध गराउने व्यवस्था गरेको छ भन्दा निज स्वयं वा निजको मन्जुरीनामाको आधारमा गरिन्छ। निजको मन्जुरीनामाको भने मन्जुरीनामा नै यो हो भन्ने खालको मन्जुरीनामाको आधारमा गरिन्छ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार पीडित हकवाला मध्ये मानवीय क्षति बाहेकको अन्य क्षतिको हकमा राहत रकम कसलाई उपलब्ध गराउने व्यवस्था गरेको छ भन्दा सम्बन्धित हकवालालाई। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार मानवीय क्षतिको हकमा कुल राहत रकममा नबढ्ने गरी सम्बन्धित कार्यालयको बजेटबाट बढीमा कति रकमसम्म राहत रकमबाट शोध भर्न हुने गरी अग्रिम भुक्तानी दिन सकिने व्यवस्था गरेको छ भन्दा 50,000 रुपैयाँ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 69 अनुसार गम्भीर घाइतेको हकमा कुल राहत रकममा नबढ्ने गरी सम्बन्धित कार्यालयको बजेटबाट बढीमा कति रकमसम्म राहत रकमबाट शोध भर्न हुने गरी अग्रिम भुक्तानी दिन सकिने व्यवस्था गरेको छ भन्दा 10,000। वन्यजन्तुबाट हुने राहत सहयोग निर्देशिका 69मा यस निर्देशिकाले नसमेटेका वन्यजन्तुले पुर्याएको क्षतिका सम्बन्धमा कसले आफ्नो आफ्नै स्रोतमा यस निर्देशिकाको परिधिभित्र रही राहत रकम उपलब्ध गराउन सक्ने व्यवस्था गरेको छ भन्दा मध्यावधि क्षेत्र व्यवस्थापन समिति र संरक्षण क्षेत्र व्यवस्थापन परिषद र सामुदायिक वन उपभोक्ता समितिको हो भने माथिका सबै हुन्। अब छ वन विकास कोष व्यवस्थापन तथा सञ्चालन सम्बन्धीका वस्तुगत प्रश्नहरू। वन विकास कोषको स्थापना तथा सञ्चालन कहिलेको बजेट वक्तव्यमा घोषणा गरिएको थियो भन्दा यो 64-65 मा घोषणा गरेको थियो। वन विकास कोषको स्थापना तथा सञ्चालन कुन सैद्धान्तिक आधारमा घोषणा गरेका थियो भन्दा वन विकास गर्नको लागि पनि गरेको थियो र स्वस्थ वातावरण प्रवर्धन गर्नलाई गरेका थिए ए र बी दुइटै हो, तर रकम जुटाई कोष बढाउनलाई होइन। वन विकास कोषमा तलका मध्ये कुन स्रोतबाट रकम जम्मा हुने व्यवस्था गरेको छ भन्दा वन विकास कोषको लागि वन पैदावार व्यवसायीले काठ खरिद गर्दा तिर्नुपर्ने राजस्वमा गर्ने थप योगदान पनि हो। सरकारको तर्फबाट काठ व्यवसायीले थप गरेको त्यति नै रकम पनि हो र त्यति नै रकम हो भने ए र बी दुइटै हो, तर व्यवसायीले एकमुष्ट तिरेको रकम चाहिँ होइन। वन विकास कोष व्यवस्थापन तथा सञ्चालन कार्यविधि निर्देशिका 64 अनुसार सञ्चालन कोष कार्यविधि निर्देशिका चाहिँ 64 अनुसार कौन विकास कोष रहने व्यवस्था गरेको छ भन्दा जिल्ला वन विकास कोष पनि छ र केन्द्रीय वन विकास कोष पनि छ, तर क्षेत्रीय वन विकास कोष छैन भने ए र सी दुई छन्। वन विकास कोषको स्थापना तथा सञ्चालनको लक्ष्य के के हुन् भन्दा वन क्षेत्रमा वृक्षारोपण गर्ने पनि हो, वनको व्यवस्थापन गरी वन सम्पदाको संरक्षण व्यवस्थापन र सदुपयोग गर्दै जनताको जीवन स्तरमा सुधार ल्याउन दिगो रूपमा आवश्यक आर्थिक स्रोतको व्यवस्था स्थानीय स्तरबाट गर्न सकिने पद्धतिको विकास गर्न पनि हो। वन व्यवस्थापन सम्बन्धी विभिन्न अध्ययन तथा अनुसन्धान गर्न पनि हो भने माथिका सबै हुन्। वन विकास कोषको स्थापना तथा सञ्चालनको उद्देश्यहरू के के हुन् भन्दा वृक्षारोपणका लागि नर्सरी स्थापना गर्ने पनि हो, निशुल्क बिरुवा वितरण र रोपिएका बिरुवाहरूको सेवा संरक्षण व्यवस्था गर्ने पनि हो। काष्ठ पैदावारको तरल तथा दिगो सरल तथा दिगो आपूर्ति गर्नका लागि आवश्यक पुँजी र प्रविधिको व्यवस्था गर्ने पनि हो। नियमित रूपमा काठ उत्पादन गर्नका लागि आवश्यक अध्ययन अनुसन्धान र बजारको खोजी तथा विश्लेषण गरी काठ उत्पादनलाई बढी मुनाफादायी व्यवसायका रूपमा विकास गर्ने पनि हो भने माथिका सबै लक्ष्य उद्देश्यहरू। जिल्ला वन विकास कोषको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्दा जिल्ला वन अधिकृत हुन्छ। जिल्ला वन विकास कोषमा व्यापारिक प्रशोधनका लागि बिक्री भएको काठको हकमा व्यवसायीबाट प्रति क्युब फिट कतिका दरले कोषमा रकम जम्मा गर्नु पर्दछ भन्दा 5 रुपियाँ। जिल्ला वन विकास कोषमा व्यवसायिक प्रयोजनका लागि बिक्री भएको काठको हकमा व्यवसायीबाट प्राप्त हुने प्रति क्युब फिट रु 5 का दरले कोषमा जम्मा हुने रकममा नेपाल सरकारबाट कति रकम थप गर्नुपर्ने व्यवस्था गरेको छ भन्दा त्यति नै मात्रामा, जति थियो त्यति नै मात्रामा गर्न गरेको छ। जिल्ला वन विकास कोषमा निजी वनको हकमा व्यवसायबाट प्रति क्युब फिट कतिका दरले कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था छ भन्दा 5 रुपियाँका दरले। जिल्ला वन विकास कोषमा जम्मा भएको रकम मध्ये कति प्रतिशत रकम केन्द्रीय वन विकास कोषमा पठाउनु पर्ने व्यवस्था रहेको छ भन्दा 25%। जिल्ला वन विकास कोषमा जम्मा भएको रकम मध्ये कति प्रतिशत रकम बिरुवा उत्पादनमा, कति प्रतिशत रकम वृक्षारोपण तथा सोको संरक्षणमा खर्च गर्नुपर्ने व्यवस्था गरेका छ भन्दा 20 र 30% गर्ने गरेका छ। केन्द्रीय वन विकास कोषको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ भने महानिर्देशक हुने व्यवस्था छ केन्द्रीय वन विकास कोषको सञ्चालक। अब छ खोटो सङ्कलन कार्यविधि भन्ने गरेको छ। खोटो सङ्कलन कार्यविधि। सल्लाह भन्नाले कुन कुन सल्लाहले बुझाउँछ भन्दा खोटे सल्लाह, पाटे सल्लाह, गोब्रे सल्लाह पनि हुनु माथि सबै। खोटे सल्लाह भन्नाले के बुझ्नुहुन्छ भन्दा सल्लाहको रुखबाट निस्कने तरल पदार्थ नै। खोटो भन्नाले के बुझ्नुपर्छ भन्दा सल्लाहको रुखबाट निस्कने तरल पदार्थ हो। खोटो सङ्कलन निर्देशिका 64, अब सङ्कलन निर्देशिका फेरि 64 अनुसार सङ्कलन गर्ने उद्देश्यले स्पष्टसँग चार किल्ला छुट्याएको वन क्षेत्रमा सरदर कतिवटा रुखहरू भएको क्षेत्रलाई कुप भनिन्छ भन्दा कुप भनेर चाहिँ 10वटा रुख के अरे 10,000वटा रुख भएकोलाई कुप भनिन्छ। खोटो सङ्कलन निर्देशिका 64 अनुसार खोटो सङ्कलन गर्न योग्य रुख भन्नाले के बुझ्नुहुन्छ भन्दा योग्य रुख भन्नाले खोटो सङ्कलन गर्नलाई योग्य रुख जमिनको सतहबाट 1 मिटर 30 सेन्टिमिटर भन्नाले 1 मिटर 30 सेन्टिमिटर भने छातीको उचाइ हो। छातीको उचाइमा कम्तीमा 30 सेन्टिमिटर वा सोभन्दा घटी बढी व्यास भएको 30 सेन्टिमिटर वा सोभन्दा घटी बढी व्यास भएको सल्लाहको रुखलाई बुझाउँछ। त्यो पनि हो, 30 सेन्टिमिटरको व्यास हुनु पर्यो बिचमा। त्यस्तै जमिनको सतहबाट 1 मिटर 30 सेन्टिमिटर त्यही छातीकै उचाइ भने मा कम्तीमा 30 सेन्टिमिटर व्यास भएका सल्लाहका रुखलाई पनि बुझाउँछ। जमिनको सतहबाट 30 सेन्टिमिटर वा सोभन्दा बढी व्यास भएका सल्लाहका रुखहरूलाई पनि बुझाउँछ। बुझाउँछ भन्ने होइन, यो खासै के हो भन्दाखेरि त्यो वन्य खोटो सङ्कलन गर्ने रुखहरू सबै माथि गलत हुने यिनीहरू। खास के हो भने जमिनको सतहबाट 1 मिटर 30 सेन्टिमिटर छाती उचाइ भएर कम्तीमा 30 सेन्टिमिटर वा सोभन्दा बढी, कम्ती 30 वा सोभन्दा बढी व्यास भएका सल्लाहकारहरूलाई त्यो खोटो सङ्कलन गर्न योग्य रुख भनेको छ। 1.30 सेन्टिमिटरदेखि अग्लो उचाइ भएको र यिनीहरूको व्यास चाहिँ व्यास अनि मोटाइ चाहिँ 30 सेन्टिमिटर हुनुभयो। खोटो सङ्कलन निर्देशिका 64 अनुसार आंशिक रूपमा रुख बिरुवाले ढाकेको बीच बीचमा रहेको खाली ठाउँमा गरिने वृक्षारोपणलाई के भनिन्छ भन्दा अभिवृद्धि वृक्षारोपण भनिन्छ। अभिवृद्धि वृक्षारोपण भनिन्छ। खोटो सङ्कलन निर्देशिका 64 अनुसार कस्तो रुखलाई खोटो सङ्कलनको लागि छनौट गरेको छ भन्दा चोटपटक लागेकोलाई पनि गरिदिने, टुप्पो भाँचिएकोलाई पनि गरिदिने, भुसे हुन सक्ने सम्भावना भएका रुखलाई पनि गरिदिने, माथि सबैलाई हो। जो भने त्यो जोखिममा छ भने त्यसलाई खोटो सङ्कलन गर्ने, फाइदा लिने, बस छोडिदिने। खोटो सङ्कलन निर्देशिका 64 अनुसार तपाईँलाई खोटो सङ्कलनका लागि रुखहरू छनौट गर्न खटाएमा तपाईँ कस्तो रुखहरू छनौट गर्नुहुन्छ भने मैले गर्ने चाहिँ 1 मिटरदेखि 30 सेन्टिमिटर छाती उचाइ र कम्तीमा 30 सेन्टिमिटर वा सोभन्दा माथि व्यास भएकोलाई गर्नुपर्छ। यो नियम नै हो यो। अब त्यस्ता छ विविध पक्षको आ खण्डमा दिएको छ। वन डढेलो व्यवस्थापन रणनीति 67, फेरि वन डढेलो रणनीति 67 रहेछ। 67 मानवीय यिनीहरू चाहिँ याद गरिराख्नुपर्छ। मानवीय मन्त्री स्तरबाट के अरे माननीय मन्त्री स्तरबाट कहिले स्वीकृति भएको थियो भन्दा 67 को चाहिँ वन डढेलो रणनीति 67 चाहिँ 67 साल त 67 भएको 1 महिना 20 गते हेरेर रहेछ। 1 महिना 20 गते। नेपालमा विद्यमान कुन कुन नियम कानुनले आगो लागि तथा वन डढेलो लगाउनेलाई कानुनी अपराधको रूपमा दण्ड सजायको समेत प्रावधान राखेको छ भन्दा मुलुकी ऐन 2020 पनि हो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 पनि हो र वन ऐन 2049 पनि हो भने माथि सबै हुन्। मुलुकी ऐन 2020, वन्यजन्तु संरक्षण ऐन निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 49 हो भने माथि सबै हुन्। मुलुकी ऐन 2020मा आगो लगाउनेको महलमा यसलाई कुन अभियोगमा लिएको छ भन्दा फौजदारी अभियोगमा लिएको छ। नेपालका विगतदेखि नै वन क्षेत्रमा के उद्देश्यका लागि आगो लागि गर्दै आएको छ भन्दा खोरिया फटानीको लागि पनि गरिरहेको छ, सीमान्त कृषि भूमिको विस्तारको लागि पनि छ, चरन क्षेत्रको विस्तारको लागि पनि छ भने माथि सबै हो। वन डढेलो व्यवस्थापन रणनीति 67 कुन रणनीतिलाई समेत आत्मसात गरी तयार पारिएको छ भन्दा विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 67लाई नै हो। यो नाम मात्रै फरक छ। यो चाहिँ वन डढेलो व्यवस्थापनको 67 भयो, यो के छ भने विपद जोखिम व्यवस्थापन रणनीति 67 भनेको छ। वन डढेलो व्यवस्थापनको फोकल निकाय को हुने व्यवस्था रहेको छ भने फोकल निकाय चाहिँ वन तथा भू संरक्षण मन्त्रालय हुने व्यवस्था छ। वन अतिक्रमण नियन्त्रण रणनीति 68 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको थियो भन्दा 68 चाहिँ 10 महिना 20 गते भएको थियो। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 भर्खरको रहेछ, 10 महिना 20 गते गरेको थियो।
वन अतिक्रमण नियन्त्रण रणनीति 68 को कार्यनीतिमा वन अतिक्रमणलाई बढावा दिने व्यक्ति वा सङ्घ संस्थाको हकमा के गर्ने व्यवस्था रहेको छ भन्दा नाम नामेसी कालो सूचीमा राखी प्रकाशित गरिने गरेको छ। कालो सूचीमा राख्ने। वन अतिक्रमण नियन्त्रण रणनीति 68 को कार्यनीतिमा भूमिहीन सुकुम्बासी आरक्षित विस्तारबाट प्रभावित दैगी प्रकोप पीडित मुक्त कमैया लगायतका व्यक्ति वा परिवारबाट वन क्षेत्र अतिक्रमण भएको भए त्यस्ता भूमिहीन परिवारलाई के गर्ने प्रावधान रहेको छ भन्दा वन क्षेत्रबाट हटाउने भन्छ, उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था गरिदिने भन्छ। त्यहाँबाट हटाएर अन्त वैकल्पिक व्यवस्था गरिदिनुपर्छ भने यो दुईटा, तर पक्राउ गरेर थुन्ने चाहिँ होइन। वन अतिक्रमण हटाउने तथा वन सम्बन्धी कानुनको पालना गर्दा वा सरकारी कर्मचारीहरूबाट यसको प्रतिकार तथा आत्मरक्षाको सिलसिलामा बल प्रयोग गर्दा अतिक्रमण गर्ने वा अतिक्रमणलाई सहयोग गर्ने व्यक्तिको मृत्यु वा घाइते भएमा के गर्ने प्रावधान रहेको छ भन्दा अपराधमा संलग्न व्यक्तिको मृत्यु वा घाइते भएको सरह मानिन्छ भनेको छ। त्यस्तोलाई क्षतिपूर्ति दिँदैन, पक्राउ गरी फौजदारी अभियोगमा कारवाही चलाउन पनि गरिँदैन। वन अतिक्रमण हटाउने कार्यमा परिचालित कसरी सरकारी कर्मचारी वा सङ्घ संस्थाको जो कोही नागरिक समाजका व्यक्तिको मृत्यु भएमा निजलाई के गर्ने प्रावधान रहेको छ भन्दा निजलाई राज्यबाट दिइने अधिकतम सुविधा उपलब्ध गराउने व्यवस्था रहेको छ। नेपालमा सामुदायिक वनको अवधारणा कहिले सुरु भएको भन्दा सामुदायिक वनको अवधारणा सुरु चाहिँ सन् 1978 भएको हो। यो विक्रम सम्वतमा ल्याउनलाई 57 वर्ष थप्नुपर्छ, नत्र यो सनमा हुन्छ, अङ्ग्रेजी डेट हो यो। दर्ता भएको सामुदायिक वन उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारको लागि फलामे टाँचा बनाई को समक्ष दर्ता गराई पाऊ भनी सो को समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ भन्दा जिल्ला वन अधिकृत। दर्ता भएको सामुदायिक वन उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारको लागि फलामे टाँचा बनाई दर्ता गराई पाऊ भनी पेश गरेको निवेदन उप टाँचा दोहोरो नपर्ने गरी जिल्ला वन अधिकृतले कति शुल्क लिएर टाँचा दर्ता गरिदिनु पर्ने व्यवस्था गरेको छ भन्दा शुल्क लिएर। दर्ता भएको सामुदायिक वन उपभोक्ता समूहले काठ उपभोक्ता समूहको क्षेत्रफल भन्दा के अरे क्षेत्रभन्दा बाहिर ओसार पसार गर्दा कसरी गर्नुपर्छ भन्दा अनुमति पत्र लिएर पनि हो, टाँचा लगाउने पनि हो, सम्बन्धित जिल्ला वन कार्यालयलाई अग्रिम जानकारी गराई चेक पोस्टहरूमा दरफिट गराई लैजानुपर्छ भने माथि सबै हुन्। रौतहटको वन क्षेत्रमा काठ तस्करी हुँदैछ भन्ने सुराग पाएर गस्तीमा जाँदा काठ तस्करले निर्ममतापूर्वक हत्या गरिएका रौतहटका जिल्ला वन कार्यालयका वन रक्षक को थिए भन्दा रामलाल शाह थिए। त्यो गर्न बतेर गर्न जाँदाखेरि उनले चाहिँ रामलाल शाहको मृत्यु गरिदिएका थिए। सन् 2013 को बाघ गणनामा, 2013 को भने भर्खर यही 13 को सन् भने अङ्ग्रेजी डेट हो। बाघको गणना नेपालमा कतिवटा वयस्क बाघहरू छन् भन्दा 198 वटा रहेका छन्। सन् 2013 को बाघको गणनामा नेपालमा सबैभन्दा बढी बाघ कहाँ पाइएका थिए? सबैभन्दा बढी बाघ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र यसको वरपर पाइएका थिए। चितवनमा थिए बढी बाघ। सन् 2013 को बाघ गणनामा नेपालमा सबैभन्दा बढी बाघ घाइते चितवन राष्ट्रिय निकुञ्ज, बाघ पाइने चितवन राष्ट्रिय निकुञ्ज र यसको वरपर कतिवटा वयस्क बाघहरू थिए भन्दा 120 वटा थिए। नेपाल गणना विश्वभरि चाहिँ 198, तर चितवनमा मात्रै 120 वटा। सन् 2013 को बाघ गणना नेपालको बर्दिया राष्ट्रिय निकुञ्जमा र यसको वरपर कतिवटा बाघ थिए भन्दा बर्दिया राष्ट्रिय निकुञ्जमा फेरि 50 वटा। सन् 2013 को बाघ गणनामा बाँके राष्ट्रिय निकुञ्ज र यसको वरपर कतिवटा वयस्क बाघहरू थिए भन्दा 4वटा मात्रै थिए। सन् 2013 को बाघ गणना अनुसार शुक्लाफाँटा वन्यजन्तु आरक्षणमा र त्यसको वरपर चाहिँ कति थिए? 17वटा थिए।
त्यही 13कै बाघ गणना अनुसार पर्सा वन्यजन्तु आरक्षित क्षेत्रमा र वरपर कति बाघ थिए भने 7वटा थिए। सन् 2013को बाघ गणनाभन्दा अगाडि नेपालमा वयस्क बाघको सङ्ख्या कति थियो भन्दा त्यो 13को बाघ गणनाभन्दा अघिल्लो वर्ष गन्यामा चाहिँ 176वटा थिए, पछाडि 198 भएका छन्। त्यतिमध्ये सबैभन्दा बढी चितवनमा 120।